Alright guys, हो के हो यस्तो पानी बिहान भर्खर बाइक धुको खतम रहेछ बाटो। ओइ ओ बिस्तारै जाउँ। So alright guys, hope you all are fine है, and I am also fine. हिजो कुन बाटो आएको म बाटै बिर्सेँ क्या। सूर्योदय खाजा गरेर अहिले चाहिँ म है यहाँ साथी आउँदैछ मेरो। यताबाट हाइवे निक्लिने कताबाट हो?
हजुर, योबाट सिधै यता।
सिधै सिधै परबाट?
यहाँबाट सिधै जानु, सिधैबाट यता जानु फेरि।
हस्, thank you. अहिले चाहिँ बाटो बिर्सेको अवस्था है गाइस। जाउँ जाउँ, यताबाट होला, मेबी यहाँबाट होला। र म चाहिँ है अहिले ठ्याक्कै झापामा छु है गाइस। अनि साथी ए यही बाटो छ नि हिजो कस्तो बिर्सेको मैले। र अहिले चाहिँ मेरो साथी आउँदैछ है, अनि उसलाई एकछिन भेट्नु पऱ्यो। अनि भेटेर अब त्यही एकछिन भेटेर नि यसो मिठो मिठो कुराकानी गरौँ न केटाहरूसँग। यही बाटो ल। र म चाहिँ अब है तपाईँहरूले हिजोको भिडियोमा आधी मात्रै हेरेको थिएँ नि त, अनि त्यसको पार्ट 2 चाहिँ भोलि आउँछ, किनभने अब भोलि पनि छ नि जानुपर्ने। अब भोलि चाहिँ तपाईँको केटी अब बिर्तामोड टु है इलामको भ्लग आउँछ है। भोलि चाहिँ म घर फर्किन्छु। अनि आजै जान्थेँ म है, किनभने आज चाहिँ मेरो लुगा धोयो है, त्यो लुगा धोएको कारणले लुगा सुकेको छैन। अनि त्यो लुगा सुकोस्, अनि सुकेर भोलि जानु पऱ्यो आरामले। धेरै बस्नु पर्दैन यहाँ झापामा, लास्ट डर छ क्या झापामा तपाईँको यार। केसेसहरू बढिरहेको छ अरे झापामा है, तनाव छ तनाव छ। अह त्यो हिजो यस्तो दामी निन्द्रा लाग्यो कि बबाल। यही बाटो त होला। तर गर्मी चाहिँ लास्ट गर्मी छ क्या झापामा, आम्मा सकिँदैन है बस्नु। अहिले चाहिँ ठ्याक्कै म बिर्ता सिटी आइपुगेँ है। एज you can C हिजो पनि यही बाटो आएको, यहाँ माथिको चाहिँ बिर्ता सिटी हो क्या तपाईँको। र यहाँ अगाडि आएको होला केटाहरू, यहाँ अगाडि आउँछु भन्दै थियो, एकछिन भेटौँ, भेटेर कुराकानी गर्नुपर्छ के अस्तिदेखि भेट्ने भेट्ने भनेको थियो केटाहरू, अनि अझै भेट्दिउँ न केटाहरूलाई भनेर। तर खोइ कहाँ आइपुग्यो। र म अहिले ठ्याक्कै तपाईँको हाइवे आइपुग्यो है guys. As you can see just गाडीहरू कुदिरहेको थालेछ। कता छ केटाहरू? आएको छैन, आएको रहेन केटाहरू पनि। अलिक शीतलमा बस्नु रहेछ, लास्ट गर्मी छ। शीतलमा बसौँ। यहाँ बसौँ न। गाइस देख्न सक्नुहुन्छ है, यो चाहिँ झापा हो क्या। झापामा पुरा तपाईँको हुन्छ नि गाडीहरू हिँड्नु थालिसकेको छ है। त्यो बेलाको चाहिँ झापा होइन। र अहिले चाहिँ हामी केटाहरू पर्खिरहेको छु क्या, केटाहरू आउँदैछ अरे है। यसो केटाहरूलाई भेटौँ न आज भनेर क्या। त लास्ट गर्मी क्या झापामा यार, ओभर गर्मी छ। आम्मामा गर्मीले हेर्नुहोस् न, भर्खर आएको होइन, पसिना हेर्नु आम्मा कस्तो पसिना छ क्या। दिनदिनै तपाईँको यार कम्ता केसहरू आइरहेको रहेछ झापामा। एम्बुलेन्सको साउन्ड सुन्नुभयो? एम्बुलेन्सको साउन्ड सुन्नुभयो होला है। केसेसहरू आएको आएको छ क्या झापामा तपाईँको, धेरै केसेसहरू बढिरहेको छ है। दिनमा नभएको पनि तपाईँको केसेसहरू आएको आएको हुन्छ अरे क्या बिरामीहरू। त्यसको लागि डर छ हो क्या झापामा बस्नु पनि। भोलि तुरन्तै घर फर्किहाल्नुपर्छ यार। It's not safe हेर झापामा सेफ रहेन तपाईँको। गाइस सोसल वर्कर है, she is feeding dog.
कुकुरलाई होइन बिस्कुट दिने गर्दैछ, राम्रो हुनुहुँदो रहेछ।
चिनेन खाना दिँदैन जहिले।
ए
ग्रुपै छ क्या,
सोसियल वर्कर गर्नुहुन्छ तपाईँ चाहिँ?
जहिले आएर यहाँ खाना दिन्छु, 50-16वटा छ मेरो।
ए तपाईँ हो खाना दिनु
यिनीहरूलाई अब दिन्छु कि, तर यिनीहरूले मलाई पछ्याएर घरैमा पुर्याउँछ उहाँ पनि कुकुर छन् बाटेर, अनि त्यो भागिहाल्यो कि फेरि अहिले मलाई पछ्याउँदै आइहाल्छ।
ए
यहाँ गएर त्यहाँ छ नि 10वटा जति कहाँ मलाई त्यहाँबाट हानेर गएर मलाई पछ्याउँदा पछ्याउँदै चिनेन मलाई।
कस्तो औडा औडा लाग्दै गाइज है, बिचरा दिदीले फिडिङ गर्दैछ कुकुरलाई। बिचरा जस राम्रो हुँदैछ दिदी है, सोसियल वर्कर है, कुकुरलाई फिडिङ गर्नु। त्यो के गाइज है, तपाईँहरू होइन आफ्नो ठाउँतिर हुन्छ भने पनि अब कुकुरलाई एक छाक दिनुहोस् बिचरा, किनभने मान्छेहरूले पो होइन मागेर खान सक्छ, तर कुकुरहरूले सक्दैन नि। त्यही भएर है म के भन्न चाहन्छु भने बरु 10-20 रुपियाँ हामी त्यतिकै फ्याल्छौँ, बरु 10-20 रुपियाँको बिस्कुट किनेर कुकुरलाई दिनुहोस्, त्यति भए कुकुर खुसी हुन्छ नि त होइन गाइज। सो त्यही हो क्या, राम्रो है बिचरा। अब हामी एउटाले गर्दाखेरि एउटा कुकुरको पेट अगाउँछ भने अब त्योभन्दा ठुलो धर्म के हुन्छ र होइन, त्यो चाहिँ अब ग्रेट जब हो क्या। सो I salute अब यो दिदीलाई है, बिग साउट टु दिदीलाई। खोइ त हामी केटाहरू आउँदैन त्यहाँ, कहाँ पुग्यो केटा है, कल हान्नु पऱ्यो केटाहरूलाई है एकैछिन। र टिल then stay tuned guys, तपाईँहरूलाई अहिले भेट्छु केटाहरू आएपछि। बल्ल बल्ल आयो तिमी यार, पर्खिँदा पर्खिँदा अघि आउने छैन। स्कुल लिएर आएको के हो काठमाडौँबाट? तिमीहरू हो? ए काठमाडौँबाट कहिले आएको अरे तिमी? आज कहाँ जानु धुलाबारी जानु। ल ल म लाइसेन्स चाहिँ लिएर आउँछु नि। ल ओके, अलिकति भित्र जानुपर्छ। ल र गाइज आज चाहिँ एकछिन अब साथीले एकछिन आज राइड गइदिउँ अरे कि, अनि एकछिन केटाहरूसँग राइड जानु पऱ्यो। बल्ल बल्ल भेटेको केटाहरू है, अनि केटाहरू यसो घुमिदिउँ न आज। अब धुलाबारी जानुपर्छ एकछिन, धुलाबारी गएर अनि फर्केर चाहिँ नि भोलि घर जान्छु है। त्यति भन्दै अब घर जाउँ, एकछिन लुगा फेरौँ, लुगा फेरेर लाग्दिउँ धुलाबारीतिर। र फाइनली गाइज अब चाहिँ जाउँ है एकछिन पर धुलाबारीसँग जानुपर्ने अरे क्या आज यसो साथीसँग जानु, यसो राइड गएको धुलाबारी केटाहरू। अब केटाहरू भोलि कहिले केटाहरू अब एक दिनमा काठमाडौँ फर्किँदैछ नि त, अनि यसो केटाहरूसँग आज यसो डुलिदिउँ न भनेर क्या। मेन चाहिँ फेरि मलाई हिजो दिनभरि बाइक कुदेर भएर कि हिँड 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 धुलाबारी कहाँसम्म हो? अँ चोकेमा? ल ल हिँड न जाउँ।
अहिले चाहिँ धुलाबारी आइपुग्यो है। सो यो चाहिँ धुलाबारी हो क्या, धुलाबारी मेन बजार चाहिँ यहीँनिर हो है। तर जाने चाहिँ कता मलाई पनि थाहा छैन क्या बाटो। धुलाबारी पहिला चाहिँ आएको थिएँ कि सानो भन्दाखेरि, अनि आज धेरै पछि आउँदैछु क्या। धुलाबारी चाहिँ आइपुग्यो, तर कता हो कता। त्यो यहाँतिर बजार पनि सबै खोलिसकेर क्या, खुल्ला रहेछ भनौँ न। कता हो? ठिक छ यहीँनिर। गयो क्या धुलाबारी यहाँ रहेछ क्या। फर्स्ट टाइम हेर्दैछु सप्लीमा हो क्या धुलाबारी। अहिले म त सप्लीमा हेरेको थिएँ यार। बेइज्जत केटाहरू यस्तो ठाउँमा रहेछ। के हो, ओ my God. ल लाग्नु पऱ्यो ब्रो। सो हेर्दै गर्न भ्लग मेरो नाममा वङछेन भ्लग छ ल, वङछेन भ्लग छ कि हेर्दै गर्न भरे आउँछ भिडियो। ल अब घर जान्छ होला नि त तिमी होइन ब्रो? ल ठिकै छ, अब माथि आएकोहरूलाई यसो भन न। ए फोन यहाँ मेरो नम्बर, तिम्रो नम्बर भनिराख न बरु। 9806025514। ल ल ल जाउँ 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 भयो, ए जाउँ जाउँ। ल अब त्यहाँ माथि आफ्नै बाइकको साउन्ड सुन्दा म छक्क भएर कता परेको मेरो बाइक। अहिले चाहिँ मेरो साथीले बाइक कुदाउँदैछु, अगाडिको चाहिँ मेरो बाइक हो। अलिक स्टाइलले है केटाहरू ऐना पनि नमिलाइ कुचो के, ऐना त मिलाउनु पऱ्यो नि त, कस्तो बाङ्गो। रोमियो सरले सम्झना। हजुर के भयो? हजुर सर,
लाइसेन्स हेरौँ त।
लाइसेन्स हुन्छ, चेकिङ रहेछ गाई त्यहाँ।
बाइक पनि हेरौँ ल। अनि साइड लाउनु ल, गाडी चाहिँ पर साइड लाउनु ल, गाडी साइड लाउनु त।
मोडिफिकेसन बाइक पक्रेको गाई त आज लाग्दै थियो, सक्यो अब सक्यो बाइक यार, मोडिफाइडले गर्दा।
हिजो काठमाडौँबाट आएको खतरा चेकिङ रहेछ नि त्यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरू। सही बाइक पक्रेको छ यार यहाँनिर। आमा बेनीले पनि पक्रेछ एउटा, भित्री पक्रेछ। चेकिङ चाहिँ डह्रो रहेछ। सो गाइज अहिले चाहिँ चौकी भनौँ न ट्राफिक कार्यालयमा नकम त मान्छेले नि तर फाइन काट्ने पनि थेट। हो तेरि यार कोरोनाको टाइममा जस आज ट्राफिकहरूले होइन दामी धन्दा गरे क्या, पैसा पक्रेर भनेको पनि उठ्यो होला 50-60 हजार। छिटो आएर ढुक्क हुन्थ्यो यार, गइहाल्नु पर्ने। जुन चाहिँ अब यार म त बस्ने टेन्सन आइसक्यो। सो फाइनली गाइज है अब चाहिँ चिट काटेर निक्ल्यो। म्या पैसा नभएको बेला यार 500 रुपियाँ चुना लाग्यो आज। 500 होइन 1000 रुपियाँ पो चुना लाग्यो त। जो साथीहरू आज दसैँ भयो। मलाई चाहिँ मेन मेरो बाइक मोडिफिकेसनले गर्दा टेन्सन लागिरहेको थियो कि
म त भगाएर मेरो त म भोलि निकाल्छु भनेर सोच्दै थिएँ कि, त्यही पनि ल्याङ हानिदिएको।
अब चाहिँ भागौँ यार। झन् मोडिफाई चाहिँ चेक गरेन यार, ढुक्क लाग्यो।
लिएर आएर
गएर नुहाउनुपर्छ अब। हिँड्नु हिँड्नु यहाँबाट। ल ल हिँड परसम्म, त्यहाँबाट म जान्छु घर। हिँड परसम्म। 1000 रुपियाँ चुना लाग्यो गाइज, 1000 रुपियाँ चुना भन्दा भन्दा पनि मानेन क्या। यस्तो छ क्या तपाईँहरूको हुन्छ नि नबुझ्ने ट्राफिकहरू। हिजो यत्रो काठमाडौँबाट आउँदाखेरि है केही रोकेको थिएन, पक्रेको थिएन क्या। अनि आज ठ्याक्कै पक्रिदियो यार। म अझ बाहिर निक्लिनु मेरो ब्याड लक हो क्या। जोर बिचरा पक्रियो। ए ल ल म राख्छु यार, गर्मीले कस्तो भयो क्या।
ल यार, त्यही त जोतमा हानिदिइहालेँ होइन।
अब माथि आफैलाई कल गर न, भेटौँ माथि।
ए म आउँछु नि, आयो भने आउँछु होला।
आउन ल। अँ म अब नुहाउनु पऱ्यो, गर्मी सकिनँ यार।
ल ल ल ब्रदर, राम्रै छ भोलि।
ल ल बिस्तारै जाऊ। ओके यार, ल ल। मेरो त गयो चाहिँ मोडिफाईले पक्रिन्छ भनेको त झन्डै जोर बिचरा पक्रेछ क्या। यस्तो साइको परिदिएर त्यो गयो चाहिँ जो हुन्छ नि। अब के भन्नु, फाइन काट्यो चाहिँ भनौँ। र अब भिडियो यहाँ एन्ड गर्नु पर्ला कि आज घर पनि पुग्यो है। र अब तपाईँहरूलाई भोलि भेट्छु है। सो के भन्नु अब त्यति भन्छु गाइज ल। So if you like this video guys, don't forget to like, share and subscribe है। अनि सब्सक्राइब पछि त्यो बेल आइकन पनि थिच्नु नभुल्नु होला भन्दै म भिडियो यहाँ एन्ड गर्छु। अब मेरो यहाँबाट घर पुगिगयो, गएर नुहाउने अनि एकछिन रेस्ट गर्नु पऱ्यो। र त्यो गाइज चाहिँ भोलि भेट्छु है। So till then peace out.